आमामामा काँक्राको लाक्रा जस्तो देखिरहेछ यो त। गाईलाई चराउँदै लाली जोबन जानी भो यतिका यसको अहै खुकुरी हल्लाउँदै। हाम्रो माइलो पनि यही छ है गाइजहरू। यसले त यहाँ हस्तमैथुन गर्दैछ क्या हो। Hello guys, new day new video. आज चाहिँ म चाहिँ जाल थाप्न आइरहेको छु। दिउँसोको 3 बज्न लागिसक्यो। 3 बजेमा यति दिउँसो जाल थाप्न आएको छु। पछाडिबाट राजु दाइ र प्रशान्त दोस्त चाहिँ हत्केला खेल्न आउँछ। अब 3 बजे नै जाल थापिदिने हो। खोलामा गएर भेट हुनेछ गाइजहरू। अब दाइहरू पछाडि रेडी भएर आउँदैछ होइन राजु दाइहरू। अब उहीँ गएर भेट हुन्छ। Keep watching. अब खोलामा सानसाना फुच्चीहरू नुहाउँदै पनि छ त्यहाँ गएर पनि भेट हुन्छ। के कस्तो हुन्छ रमाइलो साथीहरू भिडियो आउनेछ। धेरै दिनपछि फेरि भ्लगमा जोडिएको छु। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। अब भने खोलामा गएर भेट हुन्छ है त गाइस। साथीहरू म खोलामा आइसकेँ है। अब म खोलामा आइसकेँ। अब खोला चाहिँ तल केटाहरू पौडी खेल्दैछ, तल देख्न सक्नुहुन्छ सर है। ठनठनवाला छ हाम्रो माइलो पनि यही छ है गाइजहरू। यसले त यहाँ हस्तमैथुन गर्दैछ क्या हो। ए साथीहरू माछा चाहिँ अब हामीले चाहिँ हत्केला नि खेल्यो, जाल पनि थापिसक्यो। माछा यहाँ हेर्नुहोस् त मजामा यति धेरै छ कि त्यहाँ राजदाहरूले झिकिरहेको पनि छ है माछा। अर्को नि झिक्दैछ नि ऊ चुच्ची असलामा है। अब म जान्छु। हरे माछा मारे दुई तिनवटा सातवटा माछा मारिसके गाइस हामीले। राजदाले हरे माछा झिक्नु भएको छ। 7-8वटा होइन ल जालमा खालि चुच्ची असला पर्छन् जालमा त पुरै चुच्ची असलाको पर्ने। ल माछा यहाँ राख्छु ल केटा। ल है माछा अहिले देखाउँछु है गाइजहरू। ल हामी यो कुरबाट माछा झिकेको झिकेछौँ है। राजुदाले माछा झिक्नु भएको छ, अझै ट्राई गरिराख्नु भएको छ। पर्सन त्यहाँ छ, म यहाँ छु है त गाइस। कपालले लास्ट डिस्टर्ब गरिरहेको छ, माइन्ड नगर्ने है। राजुदाई हेर्नु कहाँ बुढिराखन्। साथीहरू धेरै दिनपछि माछा मारेको भ्लग आएको छ। मैले पासो थापिसकेँ गाइजहरू, अहिले चाहिँ मिस भयो जस्तो छ। यताबाट नि हेर्छौँ, यो कुरबाट नि छिरेर माछा झिक्छौँ हामीले। ल है दाइ चाहिँ अब फेरि बुढ्दै हुनुहुन्छ है। बुढा बुढिरहेछन् है, माछा छ कि नै चेक गरिदिइरहेछन्। अनि त्यसपछि चेक गरिसकेपछि माछा यहाँ आउने पत्ता लाग्यो भने बल्ल हामीले चाहिँ माछा मार्छौँ है। मैले भन्दा नि म चाहिँ समात्ने आएको छु, मैले पाछा मार्छु। हत्केलामा अहिले डर लाग्छ है साथीहरू। मैले यो चाहिँ अवगत नै गरेँ, जानकारी गराएँ होइन। अनि के साह्रो बुढेको, ओइ होइ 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 फेरि बुढ्नु भएको छ है। क्या डेन्जर ठाउँ छ होइन साथीहरू। हाम्रो लागि डेन्जर हो, बुढ्नेको लागि त सामान्य जस्तो हो। ल हे असला। ल है साथीहरू अब चाहिँ हाम्रो माथिबाट लट सुरु हुँदैछ। हेर कसरी जानुपर्छ कुरमा, मान्छे अड्क्यो भने के होला है त गाइस। ल आमा सरलमै सुत्दिरहेछ यार दाइ त। ओइ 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 छैन। फाइनली यहाँबाट चाहिँ हामीले 8वटा माछा झिक्यो है गाइस। अहिले देखाउँछु है म यो मजा खोल्दा। अहिले चाहिँ पानीभित्र भएर हामीले चाहिँ बिचमा छौँ, त्यही भएर हो। अहिले चाहिँ ठ्याक्क बाहिर बसेपछि म स्टिलमा हुन्छु, त्यसमा देख्नुहुनेछ माछा। फेरि ट्राई गरिरहेको छ दाइले। लामो जस्तो छैन छैन, क्या पानीभित्र अत्यास लाग्छ होला है। यहीँ पो भेटिने हो कि 2 किलाको माछा छ भने सल्लाइसकेको छ। ल ल माछो नानी जत्र दुईटा परेछन्, अरू चाहिँ नानीका छोरछोरी परेछन् है। ल है राजु दाई, राजु पाइने मार्दिया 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 है। ल पर्यो है गाई। फेरि ट्राई गर्नु है। हामीले मजाभित्र हालिसक्यो। यहाँ मजाभित्र 2-1 किलो पुग्न पुग्न ला भनेछ है मजाले। अघिको भिडियो चाहिँ बनाउनै पाइएन क्या। वा प्रसादले नि छोपो, ठुलै छोपो। त्यहाँ घाम छ क्या? छ रोग, म आएँ त्यहीँ जामिन फोन लिएरै जाने उहीँ। माछा त केटाले छोपेछ यार, क्या रमाइलो हुन्छ। बाप्पा बाप्पा। छ छ अझै माछा। ल फाइनली म पनि उहीँ जान्छु है गाइस। पानी भित्रभित्र फोन लगाएर गर्छु कि अब के हुन्छ है, दाइले लिएर आउँछन् होला। ल म नि उहीँ जान्छु है। फाइनली पानीमा है गाइस, हामी चाहिँ ल पानीमा भ्लग भइरहेछ यार। यस्तो दुःख गरिरहेको छु साथीहरू, च्याप्प लाइक कमेन्ट सेयर भाइरल बनाउन पर्यो क्या अब। ल अर्को तिनवटा नानी जत्रा पर्यो है। ल पड्डा बुढिरहेछ है। आमामामामामा 8-9 वटा माछा। फेरि दाइले त्यहाँ झिकेको प्रशान्त, एउटा झिकेको नि फेरि माथि हाल भेटिएन है माछा। ल झिक्तो, फाइनली प्रशान्तले नि माछा झिक्यो है। यस्तो बिच बिचमा आएर भ्लग बनाउने पनि आमामा, फोन पानीमा खस्यो के गर्नु, फोनको गर दसैँ नलाओस् है गाइजहरू। अस्ति नै चाहिँ गरै लाएर खस्यो हो पानीमा, धन्न चलो। अब चाहिँ हाम्रो चेक चाहिँ यहाँ हुन्छ। छ छ यहाँ चेक गर्नु त। ल माछा छ भन्दैछ है। प्यालो ढुङ्गा कुर छ कि नै, प्यालो ढुङ्गा चेक गर्नु त। सेल्फीले धोका दियो यार गाइजहरू, आजभोलि हामीसँग त हिँड्दैन, के गर्नु अब। हामीले भनेको पनि केही छैन, सायद बोसो लाएर होला सेल्फी एक्लै एक्लै हिँड्छ। हाम्रो ग्रुपबाट टाढा छ आजभोलि। फाइनल अब हामी त्यहाँ चेक गर्छौँ है त गाइस। झिक्ला झिक्ला झिक्तो छैन भने गरे। अब म चाहिँ त्यहाँ जान्छु, पारी जान्छु है गाइस। पारी गएर ट्याक्क भेटाउँछ है। म यति खोला तर्छु, भेटौला जस्तो छ है केटाले। माछा चाहिँ फेला पारिसक्यो। ऊ कोपे, अरे आज यसले पनि खुर्सानी पड्काएकै हो कि क्या हो। ल अब मजामा राख्छ है गाइस, मजामा राखेको चाहिँ मोबाइल होल्ड गर्नुपर्छ। माछा बिस्तारै बिस्तारै मजा तानिँदै पो छ त। सानो मजा त यत्रो भयो है। है आमामामा, काँक्राको लाक्रा जस्तो देखिरहेछ है यो त। माछी मार दाइ हो आजलाई चटनी चट्टै पारन। ओइ केटा हो, रे मार हो, रेम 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 है बुढा, राजु बुढा रेम मार है, रेम लेम। के भन्छ? छैन छैन भन्छ। ए ल ठिक छ। बुढाले छ जस्तै पो गर्छ नि त। छ क्या? ओहो नि, कन्नो त कोदो रोटी चाहिँ पो भयो। अरे अरे माछा त अब हामी राख्छौँ है। मुखबाट नै दाँत निकाल्दै यार बुढाले त। अरे हाम्रो बेदी बिना ट्र्याक्टर त दारे गौँडो जत्रो पराल बोकेछ त। ऊ ए राम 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 राम, ट्र्याक्टरभन्दा ठुलो पराल अझ हुइक्काउँछन्। राम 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 राम। कता टोलीले अगाडि उचाल्ने हो कि? ल है गाइस, बसायो हरण बजाउँदै माछा झिक्छ सालोले कता खुट्टा अड्काउँदै गाईलाई चराउँदै लाली जोबन जानी भो यतिका यसको अहै खुकुरी हल्लाउँदै। यो आइज नि त, अहिलेको चाहिँ टाङ हालेर हातो बाबु, टाङ हाल्दो एक फेर ट्राई गर्न। कति सेता साप्रा तिम्रा रहेछन् काला काला खुट्टा मायाली। ओहो आयो आयो आयो, मायाली भएका गीत पनि अझै गाइजहरू अहिले त। अब यो कपालमा हिँड्छ, कपाल सपाल मुन्टाइदिने हो। अब हामी सर्प मार्छौँ, अरू त मार्न सकिनँ। अब सर्प। ए नागदेवी छिटो आऊ यता, भागदेवी पानी पानी जानुपर्छ गर्ने। आमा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  के हो यो यत्रो बडे ढेल।
गजब बेइज्जती है।
टेटुवाला दाइ तपाईँको खाँचो पर्यो है यो कुरमा छिर्नलाई। हेर्दै हुनुहुन्छ भने टक्क है च्याप्प च्याप्प आएर छोप्नु पर्यो तपाईँलाई यो ढुङ्गामा।
विदेश गयो भने
केटाहरूले विदेश गयो भन्दै हुनुहुन्छ क्या तपाईँहरूलाई, ल है घरमै भएर आउन पर्यो। आइज अब फाइनली माछा भयो। त्यहाँ तल खस्ला हेर साला। ओइ माछा ए आयो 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 आयो, खस्दैन त, असलो असलो छ नै। ल माछा हेरौँ त। हामीले ऐ भर्खर 2 घन्टा खेल्यो है, 2 घन्टा खेलेको माछा है यो।
यसको हेर्नु न यो पुच्चीबाट तान्दाखेरि पुच्चो चुडेको हो कि।
माछा आमा 2 घन्टा खेलियो। पासा नि थापियो साथीहरू, त्यो र भ्लगको भिडियो एकैचोटि आउँछ होइन। पासा चाहिँ हामीले ऊ एउटा उहाँबाट थापेछु है, मैले उहाँबाट थापेछु माछा। ल असला सेता असला। आमामामामामामा। अब चाहिँ हामी साथीहरू भलिबल खेल्न गइन्छ।
मैले त नदेखाइ।
ल साथीहरू अब भलिबल खेल्न गइन्छ। अब भिडियो चाहिँ हाम्रो भोलि आउनेछ बिहान। Good morning everyone. म चाहिँ हिजोको हामी जाल थापेको म झिक्न आइरहेको छु है साथीहरू। एक बिहानै म एक्लै छु आज, एक्लैमा दुईटा पासा छन्, दुईटा जाल थापेको छु। के कति माछा लाग्छ हेर्नु होला है त। म चाहिँ अब एक्लै ऊ त्यो पारीको पानी खसेको ठाउँमा जान्छु अनि उहाँ पारिपट्टिबाट ऊ पारिबाट सर जानेछु साथीहरू। अब म खोलातिर लाग्दैछु होइन गाइस, म एक्लै फोन पनि लिएर जान्छु। भिडियो के कस्तो लाग्छ, माछा कति लाग्छ हेर्नु होला है त। अब चाहिँ म पारी गएर देखाउने छु माछा के कति लाग्नेछ साथीहरू। म एक्लै छु, कोही ठाउँ भिडियो बन्न नि सक्छ नबन्न नि सक्छ, कृपया हेर्न चाहिँ नबिर्सनु। फाइनली गाइस म पारी आइसकेँ, यो ओडारमा आइसकेँ। अब म चाहिँ यहाँबाट हिँड्छु, छुकु छुकु हिँड्छु। यो ओडारबाट चाहिँ अलि लड्क्यो भने सिधै पानीमा खस्ने हो, ध्यानपूर्वक हिँड्नु पर्ने हुन्छ होइन। ल हेर्नुहोस् है, लट्यो त सिधै खस्यो है। यहाँ एउटा पासा थापेको होइन गाइजहरू, माछा छ कि नै यसो हेरौँ है। यहाँ यो ठाउँमा एउटा थापेको है, यो ठाउँमा एउटा, अहिले आएर झिकाउला होइन। यो ठाउँमा एउटा थापेको माछा पर्छ नै, अहिले आएर हेरौँला। अब चाहिँ हामी सिधै तल जान्छौँ है त। पासा यहीँ छ, माछा चाहिँ छैन जस्तो नि छ। अब सिधै हामी उहाँ गएर भेट हुन्छ है। अब म परै पराई हिँड्छु है गाइस। अरे फोन खस्यो भने त वान मिस गेम फिनिस हो। यो डाँडा टिपिसक्यो। ल साथीहरू, यहाँ चाहिँ ओढार छ, भूत बस्ने ओढार छ। त्यहाँभित्र कम डेन्जर छ, डर लाग्छ होइन। म चाहिँ एक्लै हिँडिदिरहेको छु। मलाई यदि केही भइहाल्यो पनि कसैले थाहा पाउनेवाला छैन गाइस है त। मेन कुरा पहिला चाहिँ अर्को चाहिँ यो लौराले बताइरहेको छु नि, म यहाँ थापिरहेको छु। पहिला चाहिँ म त्यहाँ जान्छु है, त्यहाँ मर्छ कि नै त्यहाँ आएको झिक्छु है। अब चाहिँ लौरो यहीँ राख्छु म, सर हामी उता तलतिर जाउँ है, तल्लो ठाउँमा जाउँ, माछा के कति लाग्छ। साथीहरू मैले क्यामेरामा हेरेको छैन है, किनकि बाटो हेर्न पर्छ, बाटो मिस भयो भने ज्यानमै दुर्घटना हुन्छ। यहाँबाट झर्नु पर्ने हुन्छ, टक्क लाएर परै पर हो हिँड्ने, चिप्लियो भने सिधै पानीमा है खस्ने, बिहान बिहानै पौडी खेल्ने हो, खसिहाल्यो भने भयो। म जाँदैछु साथीहरू, जाल भइरहेछ। ल है गाइसहरू, ए टक्क आइयो साथीहरू, यहाँ छ मूलढुङ्गा भन्ने, यहाँ छ पानी बस्ने ठाउँ, हेर्नु त नजिकै आइयो, देख्न सक्नुहुन्छ तपाईँले। अब म जाल झिक्छु साथीहरू, भिडियो यस्तै राख्ने छु, के कति लाग्छ हेरौँ है त। म मूलढुङ्गा झिक्छु है, पहिला मूलढुङ्गा झिक्छु। ल म यस्तै राखेको छु है साथीहरू। ल किप वाचिङ साथीहरू, मैले चाहिँ मूलढुङ्गा झिकिसकेँ। अब माछा के कति लाग्छ म तान्छु, छ कि नै हेरौँ है त। म जाल तान्दैछु, माछा छ कि नै सबैलाई म बताउँछु। अहिलेसम्म एउटा निस्केको छैन है साथीहरू, सायद नलाग्न पनि सक्छ, दिनदिनै यहीँ थाप्या थाप्या छु मैले, अहिलेसम्म एउटा निस्केको छैन है। नो फिस है गाइस, बाउन्ने भइएन है गाइज, बाउन्ने भएको भए समस्या हुन्थ्यो, बाउन्ने भइएन। एउटा चाहिँ बाउन्ने कटाइयो। सधैँ यहाँ 2-3 किलो मर्थ्यो, आज चाहिँ मरेन। कोही बात नै, कहिले पर्छ माछा कहिले पर्दैन। साथीहरू अब चाहिँ देखिरहेको छु भिडियोहरू, अब के कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। दुईटा छोटा छोटा खान केमा पर्यो भने पर्यो, परेन भने लिगलिगे डाँडैमा हावा सरर भन्ने गीत गाउँदै घर जाने। धेरै नै यत्रो चाहिँ परेछ, ठिक ठिकैको परेछ। 200 ग्रामको असलो छ है, 200 ग्रामलाई 200 रुपियाँ नै पर्यो। हिजो दिउँसै थापेर नि हो क्या हो माछा भागेको। हिजो दिउँसोको मैले 3:30 बजे त छापेको थिएँ है, 3:30 बजे छापेर गएको, 3:30 बजे छापेर अन्त हत्केला खेलेको है। मेन कुरा एकैचोटि दुईवटा काम, हत्केला प्रशान्त दोस्त र हाम्रो राजदाई खेल्नुभयो, म चाहिँ झोला बोक्ने हिँड्ने, मैले मारेँ यसैमा माछा मार्ने। साथीहरू थाहै छ होला तपाईँहरूलाई नि। अहिले अर्को तरिकाले नि आउँछ मलाई, जाल खेलेर नि आउँछ माछा मार्न। त्यो जाल चाहिँ टाल्छु अब। आच्छा यो काँडा उड्केको यार। ल अब म यो रस्सी पेटारे ल केही छैन, कहिले माछा लाग्छ कहिले लाग्दैन होइन त साथीहरू। आज चाहिँ दिन खराब हो कि लक नलागेको कि हिजोबाट लोत्तर लगाइरह, यो भन्न भएन। ल अब म चाहिँ बटाएर राखेँ गाइजहरू। हिजो माछा फुस्कियो यार, कता आज नै फुस्किने। ल है साथीहरू, अब चाहिँ दुईवटा सानो साना पासा छन् सधैँ थप्ने ठाउँमा, त्यहाँ गएर हेरौँ। फाइनली गाइस त्यहाँ पनि माछा लागेन, दुईवटा पासा सानो साना थाप्थ्यो त्यहाँनिर लागेन, त्यहाँको भिडियो बनाएन। अनि त्यहाँबाट सट्ट पुरो तर म कपडा नि लगाइसकेँ। अब म घर जाँदैछु साथीहरू। आजको भिडियो यति नै हो। माछा चाहिँ एउटा मऱ्यो, हिजो हत्केलामा लगभग 1 किलो थियो त्यो र यो भिडियो एकैचोटि मिक्स आउँछ। Keep watching, like comment subscribe गर्न नबिर्सनु होला, सेयर पनि गरिदिनु होला सकेसम्म भन्दै आजको भिडियो चाहिँ यहीँ सकिएको छ साथीहरू। अब भने बिदा हुन्छ है त साथीहरू, हेर्दै गर्नु होला।